नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत गर्दछु एक्टिभिटी स्किल टुडे च्यानलमा। म हुँ यमलाल जैसी। साथीहरू, अहिलेको समयमा हामी मानिसहरू अति नै ग्लोबलाइज भएका छौँ। हामी अति नै इजी वे, सुलभ र सजिलो माध्यम खोजिरहेका हुन्छौँ केही काम गर्नलाई अथवा कहीँ केही पनि कुरा गर्नलाई खोजिरहेका हुन्छौँ। र यस्तै क्रममा हाम्रो ट्राभल, एयर ट्राभल गर्दा अथवा हामी देश विदेश घुम्दा होस् अथवा जे गर्दा होस्, हामीलाई एयर ट्राभल गर्नुपर्ने हुन्छ। र एयर ट्राभल गर्दाखेरि अति नै भरपर्दो, अति नै सजिलो हैन एउटा वे छ। मैले आज यो टपिक लिएर आएको छु। यस टपिकमा हजुरले थम्बनेल हेरेर पनि बुझिसक्नुभयो होला कतिपय कुरा। र आज म त्यो एप्स थ्रु अथवा वेबसाइट थ्रु कसरी चाहिँ गर्ने, हुन त थुप्रै साइटहरू छन् हैन एयर ट्राभलका लागि, बुकिङ यता उता हैन, टिकटदेखि लिएर सम्पूर्ण कुराहरू क्या सबै अनलाइन थ्रु अन्य माध्यमहरू पनि थुप्रो छन्। तर मलाई अति नै सजिलो लागेको हैन मेक my trip यो वेबसाइट पनि छ र यो एप्स पनि छ। म दुवै साइटहरूबाट कसरी हामीले चाहिँ एयर टिकट बुक गर्न सक्छौँ अथवा कसरी हामीले फ्लाइट बुक गर्न सक्छौँ अथवा कसरी हामीले चाहिँ हाम्रो डेस्टिनेसनलाई चाहिँ सुरक्षित र समय पैसाको पनि बचत गर्न सक्छौँ त आफ्नै मोबाइलबाट घरमै बसेर हैन कसरी गर्न सक्छौँ त, म त्यो कुरा हजुरलाई डिटेल्समा यस भिडियोमा रहेर देखाउने छु। साथीहरू, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर भने अवश्य गर्नुहोला है, र सब्सक्राइब गरेर पनि साथ दिनुहोला। साथीहरू, मैले यति दुःख गरेको छु, सब्सक्राइब त बन्छ है।
म हजुरहरूलाई सिधै गुगल क्रोम ब्राउजर, मेरो फेभरेट ब्राउजरमा लिएर जान चाहन्छु। क्लिक गरेँ, यस्तो पेज खुल्नेछ गुगल क्रोम ब्राउजरमा। सर्च बारमा हामी आइसकेका छौँ। यहाँ हामीले सर्च गरौँ मेक my trip भनेर। मैले अलरेडी सर्च गरेर हेरेको थिएँ, म यसैलाई मेक my trip गर्छु। यस्तो साइट खुल्नेछ साथीहरू, हेर्न सक्नुहुन्छ। अति नै जेन्युन साइट हो यो मेक my trip. यसको हजुरहरूले यहाँ क्लियरमा बुझ्न पनि सक्नुहुन्छ। यो राइटमा हेर्नुहोस्, makemytrip.com। Make My Trip is an Indian online travel company founded in 2000। सन् 2000मा चाहिँ यो स्थापना गरिएको रहेछ र यो इन्डियन कम्पनी हो, ट्राभल कम्पनी हो है। यो चाहिँ यसका सिइओ दीप कलरा हुन् है, दीप कलरा हुन्। 2000मा गरेको थियो। सबै डिटेल्स छ हेर्नुहोस्, एकदमै राम्रो छ हेर्नुहोस्। हेडक्वार्टर चाहिँ हरियाणा, इन्डियाको हरियाणामा रहेको छ। मैले यो फर्स्ट मा क्लिक गरेँ, Make My Trip official site, best deals on flights and hotels भन्नेमा हेर्न सक्नुहुन्छ। मैले क्रोम ब्राउजरलाई नै चुज गरेँ पहिले। मसँग मेक my ट्रिपको एप्स पनि छ, मैले डाउनलोड गरेर रेडी गरेर राखेको छु। हेर्न सक्नुहुन्छ, अति नै सजिलो छ। अहिले म दुबईमा भएको हुँदा अथवा युनाइटेड अरब एमिरेट्स युएईमा भएको हुँदा मैले दुबईको एयरपोर्ट मेरो अलरेडी सेलेक्ट छ र यहाँ दुबई नभएर अबुधाबीको अथवा शारजाको यहाँ राख्न पनि सकिन्छ। हजुरले अब यहाँ यसको फर्म्याट अनुसार यहाँ दुबई टु मुम्बई देखाएको छ। इन्डिया बेस भएको हुँदा यसले चाहिँ दुबई टु इन्डियाको चाहिँ मुम्बई BOM Chhatrapati Shivaji international एयरपोर्टको बारेमा देखाइरहेको छ। हामीले यसमा चेन्ज पनि गर्न सक्छौँ। जस्तो यहाँ दुबईको ठाउँमा चाहिँ हामी अबुधाबी पनि राख्न सक्छौँ। यहाँ क्लिक गरेर दुबई कुन ठाउँबाट जाने अथवा कहाँ फ्रम कुनबाट, अबुधाबीबाट जाने कि Abu Dhabi, United Arab Emirates Abu Dhabi international एयरपोर्टबाट जाने कि, यसरी अबुधाबी इन्टरनेसनल एयरपोर्ट हुन्छ यसरी है, अथवा शारजा एयरपोर्ट यसरी चुज गर्न सक्नुहुन्छ। र यहाँ मुम्बईको ठाउँमा हामीले चाहिँ यहाँ चाहिँ लेख्नु पर्यो काठमाडौँ, काठमाडौँ। यो फर्स्ट वामा चाहिँ देख्न सक्नुहुन्छ फर्स्ट सिमरा एयरपोर्ट, चितवन, नेपाल, जहाँ पनि यहाँबाट डोमेस्टिक पनि गर्न मिल्यो।
काठमाडौँ झरेर यो सब हुन्छ। मैले यहाँ काठमाडौँ नेपाल त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई गरेँ र हजुरहरूले यहाँ डिपार्चर जाने मिति यहाँ डिपार्चरमा 26 मार्च 21 गरेर यसबाट चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ कुन डेटमा गर्ने भनेर, मार्चमा गर्ने कि अप्रिलमा गर्ने कि अथवा अब आफ्नो कम्पनीको कन्डिसन हेरेर जता पनि गर्न सक्नुहुन्छ। सपोज मैले 31 मार्च गरेँ भनेपछि 31 मार्च सेलेक्ट भयो। रिटर्न हो भने चाहिँ रिटर्नमा गएर क्लिक गर्नु होइन, आउने भए रिटर्न डेट सेलेक्ट गर्नु होला, नआउने भएपछि सिम्पली यसमा गएर यो क्रस चिन्ह छ, क्रस चिन्हलाई यसो गरेपछि यो हुन्छ। हजुरले प्रपर चेक गर्नुपर्ने हुन्छ। जस्ट सिम्पली छ, इजी छ। र ट्राभलर एन्ड क्लास, कतिजना ट्राभल गर्ने र कुन क्लासको चाहिँ फ्लाइट हो, जस्तै फर्स्ट क्लास होइन, इकोनोमिक क्लास। नर्मली हामी इकोनोमिक क्लासमा चल्ने गर्छौँ, हामीसँग त्यस्तो कुनै फर्स्ट क्लासमा चल्ने त्यस्तो हुँदैन र हुनेहरूले चढ्दा गर्दा हुन्छ, किनकि सबैलाई आफ्नो कम्फर्ट जोनको कुरा हुन्छ होइन। त्यसरी गर्नु होला साथीहरू। र यसमा सिम्पली सर्च बटनमा चाहिँ सर्च गरेर हजुरले यो गर्न सक्नुहुन्छ। सर्च गरिसकेपछि कुन कुन फ्लाइट छ त त्यो दिनका लागि, अनि नेट स्लो भएको कारण देख्न सक्नुहुन्छ कतार एयरवेज र एयर अरेबिया दुईवटा फ्लाइट छ। र कतार एयरवेजको चाहिँ वान वे हो साथीहरू, वान वे 874 AED भनेको छ यहाँको करेन्सी। र यो यसरी गर्न सक्नुहुन्छ। बुक गर्ने भए यसमा बुक गरेर सिम्पली अब मानौ एयर के अरे कतार एयरवेजको गर्दाखेरि देख्न सक्नुहुन्छ 5:50 वेडनेसडे 31 मार्चको यहाँ साँझको फ्लाइट छ भने दोहा, अभियसली कतार एयरवेज हो, दोहामा लैजान्छ पहिला र 6 बजे कतार पुर्याउँछ। याद रहोस् साथीहरू, दुबई र कतारको टाइम 1 घन्टाको फरक छ, यसमा कन्फ्युज नहुनु होला, एकदमै जेन्युन हो। त्यस कारणले यहाँ 5 बज्दा कतारमा 6 बजिसकेको हुन्छ र सरी यहाँ 5 बज्दा कतारमा चाहिँ 4 बजेको हुन्छ, कतारमा 5 बज्दा यहाँ 6 बजिसकेको हुन्छ। तसर्थ त्यसरी बुझ्नु होला, देख्न सक्नुहुन्छ, यसरी बुक गर्न सक्नुहुन्छ। र यदि मन पर्यो, लगेज यति छ होइन, 7 केजी ब्याग छ अनि 25 केजी चेक इन ब्याग, जस्तो इमिग्रेसन ब्याग चाहिँ त्यो के अरे 7, हुन त सबै इमिग्रेसन हुन्छ तर पनि लगेज चाहिँ 25 केजी 7 केजी यसो गरेर चाहिँ मन पऱ्यो भने कन्टिन्यू गरेर यसरी गर्न सक्नुहुन्छ। यसो गरेर अनि ट्राभलको डिटेल्स यहाँ राख्नुपर्ने हुन्छ है। एड एडल्ट भन्छ, यसमा एडल्ट गरेर चाहिँ मेल हो कि फिमेल हो त, एल जस्तै मेल गरेर जस्तै first name, last name, middle name गरेर अनि मेल रहेछ होइन, अनि मेल छ भनेपछि छ हुनु पऱ्यो, छैन भने छैन हुनु पऱ्यो। यहाँ मेल छ है, के छ त्यो मेल यहाँ अलरेडी मेल आइसकेको छ, के छ मेल चाहिँ छ है साथीहरू, यसरी बुझ्नु होला। त्यसरी सबै सम्पूर्ण डिटेल्स भरिसकेर चाहिँ कन्टिन्यू गरिसकेपछि, सरी अघि नै कन्टिन्यू भइसकेको थियो, मैले सिधा ब्याक गर्दाखेरि अलि कुरो नमिलेको रहेछ साथीहरू। अनि यसमा चाहिँ हजुरले टिकट पाउने चाहिँ email number, active email number हाल्नुपर्ने हुन्छ र मोबाइल नम्बर युनाइटेड अरब एमिरेट्सको जुन देशमा बसेको छ त्यही देशको इमेल मोबाइल नम्बर हालेर, अनि इमेल एड्रेस त अब वर्ल्ड वाइड कमन हुने भइहाल्यो नै, चल्छ नै। त्यसरी गरेर काट्नु होला र यदि अनि यहाँ भरिसकेर कन्टिन्यू गरिदिनु होला, हजुरको टिकट बुक हुनेछ। त्यसो गर्दाखेरि यदि हजुरहरूले यो साइटमा अथवा यो एप्स थ्रु होस् अथवा यो वेबसाइट थ्रु होस्, हजुरले चाहिँ लगइन गरेर आफ्नो इमेल एड्रेस हालेर गर्नुभयो भने यसमा अझै केही डिस्काउन्टहरू, यसमा केही अफरहरू हुन्छन् जो हजुरले पाउन सक्नुहुनेछ साथीहरू। यसरी गर्न सक्नुहुन्छ।
हजुरहरूले यसबाट होइन होटलहरू बुक गर्न सक्नुहुन्छ, फ्ल्याटहरू बुक गर्न सक्नुहुन्छ, सम्पूर्ण कुराहरू यसबाट गर्न सक्नुहुन्छ साथीहरू। हजुरहरूलाई देखाउँदैछु। यो त हामी फ्ल्याटमा गयौँ, अब होटलमा जाँदाखेरि यता अर्को नम्बरमा जानुपर्ने हुन्छ। कहाँ जाने, कुन होटलमा जाने, दुबईको होटलमा जाने कि अथवा वर्ल्ड वाइड कहीँ पनि जानुहोस् तपाईँले। यहाँ जस्तै अब कतार जानुहुन्छ भने यो ठाउँमा चाहिँ यहाँ दुबई लेखेको ठाउँमा चाहिँ यहाँ
इन्टर गर्ने सर्च गर्ने ठाउँमा चाहिँ यहाँ सर्च गरेर लेख्न सक्नुहुन्छ कतारको कुनै पनि चलेको होटल अथवा कुनै पनि केही, कुनै पनि एक फर्मली केही टाइप गर्नुहोस्, हजुरलाई त्यहाँ त्यससँग रिलेटेड सम्पूर्ण कुराहरू आइ नै हाल्छ। जस्तै यहाँ म दुबईको चाहिँ जुमेरा 7 स्टार होटलमा टाइप गर्न चाहन्छु। जुमेरा होटल देख्न सक्नुहुन्छ। जुमेरा होटल भनेपछि यहाँ Jumeirah Creekside hotel Dubai, United Arab Emirates आयो, डेल्टा होटल बाई आयो, युनाइटेड अरब इमिरेट्स सम्पूर्ण आउँछ। जुमेरा बिच होटल यहाँ हेर्न देख्न सक्नुहुन्छ, युनाइटेड अरब इमिरेट्स। अति नै हजुरले यसमा चाहिँ अब चेक इन गर्ने टाइम हाल्नुपर्ने हुन्छ, कुन टाइम जाने हजुरहरू, मार्चमा जाने कि अप्रिलमा जाने कि। जस्तै सपोज म 31 मार्चमा जाँदैछु भने 31 मार्च हालेँ मैले। अब चेकआउट 31 मार्चमा जाँदै हुनुहुन्छ, अब चेकआउट कहिले हुने, मतलब होटलबाट बाहिरिने कहिले, त्यो पनि हजुरले अहिले यहीँ मेन्सन गर्न सक्नुहुन्छ। सपोज 2-3 दिन बसेर आउने भने 3 गर्न सक्नुहुन्छ, 3 अप्रेल। रुम गेस्ट यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। रुम्स एडल्ट हैन, कतिजना चाहिँ चाहियो, 2 जना, चिल्ड्रेन छ छैन के छ त्यो हिसाबले, अनि त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ। 1 रुम्स 2 गेस्ट, मतलब 2 एडल्ट्स, यदि हजुरहरू पेयरमा जाँदै हुनुहुन्छ त्यसरी गर्न सक्नुहुन्छ। र यसरी चाहिँ हजुरले यहाँबाट सर्च गर्न सक्नुहुन्छ। र सेम अघिकै प्रोसेस, साह्रै इजी छ। अनि कहाँ कहाँ के के छ, हजुरहरूलाई कति पर्छ, सम्पूर्ण कुराहरू आउनेछ, हेर्न सक्नुहुन्छ। साह्रै महँगो छ यो होटल है, जुमेरा बिच होटल। हजुरलाई 3 दिनको लाग्नेछ 2961 दिराम, साह्रै महँगो छ। र हजुरले यसरी चाहिँ बुक गर्न सक्नुहुन्छ मजाले, लाइक एयर के अरे फ्लाइट बुक जस्तै हो यो पनि। साथीहरू हामीले त्यो त गऱ्यौँ वेबसाइट थ्रु कसरी गर्ने, र यसको मेक my ट्रिप्सको एप्स पनि छ। साइटभन्दा अलिकति सजिलो छ यो, मतलब प्रोसेस सेम त्यही हो। साइटमा हरेक कुरा एडभर्टाइजहरू अन्य कुराहरू आउँदाखेरि अलिक गाह्रो फिल हुन्छ भने यसमा चाहिँ सिम्पली एप्ससँग र बिजनेससँग रिलेटेड कुरा मात्रै हुन्छ, तसर्थ अलि सजिलो मानिन्छ एप्स। यो एप्समा मैले क्लिक गरेँ, देख्न सक्नुहुन्छ। मैले अलरेडी साइन इन गरेको छु, साइन इन गर्नु होला हजुरहरूले पनि यदि गर्ने भएपछि। र यो स्पिन र डेली विन डेली स्पिन गरेर हजुरहरूले डेली बेसिसमा चाहिँ प्राइस मनीहरू अथवा यसको डिस्काउन्ट अफरहरू विन गर्न सक्नुहुन्छ र त्यसरी गर्नुहोला। र सेम प्रोसेस हो यसमा पनि, फ्लाइट बुक गर्न सक्नुहुन्छ, होटल बुक गर्न सक्नुहुन्छ, एक्टिभिटिजहरू बुक गर्न सक्नुहुन्छ, कहाँ जाने के गर्ने है, स्टेकेसन्स योहरू पनि गर्न सक्नुहुन्छ। त्यो बारेमा मलाई त्यति डिटेल्समा थाहा भएन साथीहरू। सेम प्रोसेस हो यसमा पनि। फ्लाइट गर्नु पऱ्यो फ्लाइटमा क्लिक गर्नुहोला र यहाँ फ्लाइटका डिटेल्सहरू प्रपर रूपमा राख्नुहोला। नन स्टप, स्टप होइन, राउन्ड ट्रिप भनेको चाहिँ आउने, मल्टिसिटी भनेको मल्टिसिटी ट्राभल गर्ने हो कि, जस्तै Dubai to Qatar, Qatar to होइन मलेसिया टाइपको यस्तो गर्न सक्नुहुन्छ। नेपाल, बङ्गलादेश, इन्डिया जस्तो अब घुम्दै घुम्दै जाने भए त्यो हिसाबले पनि गर्न सक्नुहुन्छ, त्यसरी गर्नुहोला। सेम वेबसाइट जस्तै हो यसमा पनि, सबै कुराहरू चुज गर्नुहोला र त्यस किसिमले चाहिँ गर्न सक्नुहुनेछ। र भिडियो अति नै लामो हुने हुँदा साथीहरू मैले यसमा अन्य कुराहरू केही देखाउन सकिनँ, अनि हजुरहरूलाई सिम्पली यति कुरा गरेर देखाएँ। होटलका लागि होटलमा गएर सर्च गर्नुहोला, कहाँ जाने कुन ठाउँ जाने, चेक इन होटलमा कहिले जाने, होटलबाट कहिले बाहिरिने, त्यो किसिमले चाहिँ गेस्ट कतिजना, रुम कतिजना, यसरी चाहिँ यिनीमा क्लिक गरेर हजुरले चाहिँ गर्न सक्नुहुन्छ। ट्रिप टाइप होइन, बिजनेस गर्ने हो कि फ्यामिली गर्ने हो, रोमान्टिक गर्ने हो, यसमा नर्मली एक चुज गर्नुहोला र सर्च गर्नुहोला, भइहाल्छ। त्यसरी फ्लाइट बुक गरे जसरी नै यसलाई पनि क्लिक गरेर गर्नुहोला। साथीहरू म यति मात्रै भन्न चाहेँ, बाँकी थप डिटेल्स केही चाहियो भने म फेरि अन्य अरू भिडियोहरूमा बनाउने कोसिस गर्नेछु। हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म त्यही हिसाबले गर्नेछु। यो मेरो व्यक्तिगत एउटा उसको मात्रै हो, प्राइभेट भिडियो। यो कुनै क्लाइन्टबाट स्पोन्सर गरेको अथवा त्यस्तो केही पनि होइन, यसलाई त्यसरी नलिनु होला। जस्ट मैले हजुरलाई भने।
हजुर साथीहरू, यहाँहरूले देखि नै हाल्नुभयो कति सजिलो छ, कसरी गर्न सकिन्छ भन्ने कुरा हैन। अति सजिलो, अति सस्तो हैन, समयको पनि बचत हैन। यदि हजुरहरू ट्राभल एजेन्सीमा गएर टिकट काट्नुहुन्छ, फ्लाइट बुक गर्नुहुन्छ, यताउता यावत गर्नुहुन्छ भने उनीहरूले एक्स्ट्रा आफ्नो इन्कम निकालेर, आफ्नो चार्जेस निकालेर रेट भनिरहेका हुन्छन् र रेट गरिरहेका हुन्छन् र त्यो हामीले पे गर्नुपर्ने हुन्छ त्यो उनीहरूलाई, जो कि डेढ दुई सौको फरक पर्न जान्छ। साथीहरू, मैले स्वयं आफूले पनि यही मेक my ट्रिपमा सर्च गरेर टिकटको रेट हैन, म घर जाँदा दुबई टु काठमाडौँको फ्लाइट बुक गर्दाखेरि मैले सर्च गरेको थिएँ। यसमा हेर्दाखेरि 1120 थियो भने मैले ट्राभल एजेन्सीमा गएर काट्दाखेरि 1320 परेको थियो। साथीहरू, यति फरक पर्छ साथीहरू, 150, 200, 250, 300 सम्म त्यो डेस्टिनेसन हेरेर उनीहरूले चार्जेस गर्ने गर्छन्। र मेरो नेक्स्ट ट्राभल गर्दाखेरि दुबई टु काठमाडौँ गर्दाखेरि म यसै थ्रु गर्नेछु। यदि सम्भव भएर पोसिबल भयो भने मैले भिडियो पनि बनाउने कोसिस गर्नेछु साथीहरू। आजलाई भिडियो सकिएको छ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। हवस् त साथीहरू, अर्को भिडियोमा फेरि अर्को अपडेट र अर्को जानकारीको साथ उपस्थित हुनेछु।